कञ्चन गाउँपालिकाको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लालपुर्जा दिने कार्यको गतिविधि अथवा त्यसको परिणाम कहाँसम्म पुगेको छ, प्रगति कहाँसम्म पुगेको छ भन्ने बारेमा आज म वडा नम्बर 1 कञ्चन गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालयमा आइरहेको छु र वडा नम्बर 1 का वडा अध्यक्ष हरिनारायण थारूसँग वडा नम्बर 1 मा कतिवटा ब्लकमा यसलाई किता कार्ड गरिएको छ र कति ब्लकको काम सम्पन्न भएको छ र कतिवटा ब्लकमा यो नापी कार्यको काम सुरु हुन बाँकी छ भन्ने बारेमा म प्रतिक्रिया लिन गइरहेको छु। अब म तपाईँलाई वडाध्यक्ष हरिनारायण थारूसँग गरिएको कुराकानी, संक्षिप्त कुराकानी प्रस्तुत गर्न गइरहेको छु। कञ्चन गाउँपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा दिने कार्यको अघिल्लो जनप्रतिनिधिदेखि अहिलेको नयाँ जनप्रतिनिधिसम्मकाले काम गर्दै राख्नु भएको छ होइन।
हजुर
अहिलेसम्म हाम्रो वडा नम्बर 1 मा के कति काम भएको छ?
हजुर,
हाम्रो यो कञ्चन गाउँपालिका वडा नम्बर 1 को ब्लक कति ब्लकमा छुट्याइएको छ?
धन्यवाद। हाम्रो कञ्चन गाउँपालिका वडा नम्बर 1 मा सबैभन्दा बढी ब्लकहरू छन् हैन। धेरै अधिकांश भूभाग चाहिँ अव्यवस्थित बसोबासी नै रहेको हुनाले र हाम्रो वडामा 18वटा ब्लक छन्।
ए, जस्तै 18वटा ब्लकमा कतिवटा ब्लकमा किता कार्ड हुने काम भएको छ, केही जानकारी आएको छ?
हाम्रो 1 नम्बर ब्लक हात्ती बजारदेखि चाहिँ सैना मैनाको सिमाना र गैँडावाको सिमानासँग जोडिएको सिमानामा चाहिँ सुरु भएको अवस्था मात्रै हो, मतलब सुरु चाहिँ भइसकेको छ हाम्रो कित्ता काटको लागि।
ए, जस्तै हाम्रो तपाईँको वडामा गाउँ ब्लकहरू पनि थिए होइन, तिनीहरूको समस्या समाधान भयो कि त्यो पनि यही सँगसँगै गर्ने?
हजुर हजुर, गाउँ हजुर, गाउँ ब्लकमा खासै हाम्रो वडामा समस्या छैन हैन, सबैको नक्सा बनिसकेको छ।
ए
लाल पूर्जा पनि एक दुई ठाउँमा छुट कित्ताहरू जस्तै 8 नम्बर हैन, छुट कित्ताहरूलाई गर्ने प्रयास गरेको। तर सुरुमा हामीले जेठमा ड्रोन उडाउँदा हामीले छिटो गर्ने भनेर, जस्तै बर्खाभन्दा छिटो हामीले इमेज लियौँ भने त बर्खामा हामीले कित्ता काट गर्न सजिलो हुन्छ, त्यस कारणले हामीले इमेज लिनको लागि ड्रोन उडाएर चाहिँ गरियो र नक्सा सबैको बनिसकेको छ। नक्सा सबै बनिसकेको नक्सालाई हामीले राखेर टोल टोलमा प्रत्येक व्यक्तिको फिल्डमा गएर हामीले कित्ता काट गर्दैछौँ।
हुन्छ। जे होस्, अब त्यो गाउँ ब्लकवाला छुटकित्तावाला नागरिकहरूले पनि छिटै पाउँछ।
गाउँ ब्लक र छुट कित्ताको काम गर्नलाई इमेज लिइसकेपछि सजिलो पनि भयो।
ए
पहिला चाहिँ अब कहाँदेखि हो के गर्ने हो छुट्याउन टोटल स्टेसनबाट अलिक गाह्रो गाह्रो भयो होइन। त्यस कारणले त्यो पनि लगभग अरू वडामा लगभग लगभग भयो, लाल पूर्जाहरू बनिसकेको अवस्था हो। तर त्यसलाई चाहिँ अब हामीले अलिकति एकैचोटि दिने भनेर अब त्यसलाई चाहिँ राखिएको छ होइन।
जस्तै राजस्वको विषयमा नि नागरिकहरू साह्रै दुःख गरेका छन्, ए दुःख मानेका छन्, अब कसरी समाधान गर्न सकिएला? हुन त गाउँपालिका तहमा तपाईँहरू छलफल गर्नुभएको छ होइन?
गाउँपालिकाको तहमा अब यो पालिकाको नै हो होइन, किनकि सर्वसाधारण जनताले हजुर गुनासो गरेका छन्, त्यो सबै चाहिँ आएको छ होइन।
हो, तपाईँको वडामा नि वडावासीले पनि सायद गुनासो गरे होला नि होइन?
त्यो धेरै महँगो भयो, यो हामीले चाहिँ लाल पूर्जा प्राप्ति गर्दा धेरै महँगो हुने भयो भनेर आवाज उठिसकेपछि त्यसलाई हामीले स्थगित गरेका छौँ। हाम्रो अध्यक्षज्यूले त्यसलाई चाहिँ कसरी सस्तो गर्न सकिन्छ भनेर उहाँले प्रयास गरिराख्नु भएको छ होइन। अगाडि कुरो बढिरहेको छ। अब राष्ट्रिय भूमि आयोगसँग अब कुरो कसरी लैजाने, कसरी गर्ने, यो राष्ट्रिय समस्या नै हो, हाम्रो पालिकाको मात्रै नभएर राष्ट्रिय समस्या नै हो, सबै नागरिककै समस्या हो भनेर यसलाई चाहिँ एकछिन स्थगित गरेको अवस्था हो। यसलाई चाहिँ हाम्रो मान्यता के भने जनताको भनाइअनुसार होइन, न्यूनतम दरमा लाल पूर्जा प्राप्त गर्ने जनताको इच्छा भएको हुनाले हाम्रो पनि त्यही प्रयास चाहिँ रहेको छ। धन्यवाद।